नमस्कार, एमटिभी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यो विद्यार्थीहरूको समूह धरानका मेयर हर्क साम्पाङले धरानमा चलाइरहनु भएको वृक्षारोपण अभियानमा यसरी सहभागी हुँदै हुनुहुन्छ र हरेक शनिबार यहाँ विभिन्न श्रमदानहरू हुन्छ। यहाँले देखिरहनु भएको छ यी बडेमानका ठुल्ठुला ढुङ्गाहरू यसरी फुटाइँदैछ। धरानको विकास निर्माण यसरी भइरहेको छ, जनश्रमदान यसरी जुटिरहेको छ। तर दलका प्रतिनिधिहरू कोही पनि नआउँदाखेरि भने सर्वसाधारण निकै आक्रोशित छन्। उहाँहरूको कुरा सुनौ।
खाने होइन यो चिज, किनभने सबैको लागि तल ठुलो चरा चुरुङ्गी बाँदर होइन सबैको लागि हुन्छ।
पार्टीको हिसाबले नगरेर एउटा व्यक्तित्व राम्रो आएकोले गर्दाखेरि राम्रो सबैले गर्नु पर्यो।
तर हाम्रो वार्डबाट जितेको, हाम्रो पार्टीबाट जितेको, वार्डबाट जितेकोहरू उहाँले पनि के भन्नु चाहन्छु भने, किनभने पार्टी पनि आफ्नो ठाउँमा छ, ठाउँमा राख्नुहोस्।
ठाउँमा छ, ठाउँमा राख्नु पर्यो।
वार्डको मान्छेले जिताएको वार्डमा आफ्नो विकास गर्नुहोस्। फलानाले यस्तो गरेर चिल्लाले यस्तो गरेर रिस राख नगर्नुहोस्। उहाँहरू यो धरानको जनताले भोट दिएर जिताएको, त्यस कारण धरानको विकास गर्नुहोस् एकदम सबैले मिलेर जुलेर। अर्कोले गर्दा अर्को रिस राख गर्नु राम्रो होइन। पार्टी भनेको पार्टी पनि ठाउँमा छ, अहिलेसम्म पार्टीले केही पनि गरेको छैन हामीलाई।
पार्टीलाई अलग राख्नुपर्छ गर्दाखेरि।
हामी पनि कुदेको पार्टीमा कति लड्यो पऱ्यो कुटै खायो, त के गरे हामीले? पार्टीले केही गरेन।
केही गरेन,
उनीहरूको खाले भरौटेहरूले झोलेहरूले पसायो, पैसा बनायो, भुँडी फुलायो, पैसा ब्यागमा राख्यो, उनीहरूको बुढीहरू सुनचाँदी लगायो, बन्ने हिँड्यो, 17,000 18,000को गाडीमा कुदायो, लाख लाख कुदायो।
झोला बोकेर हिँड्यो, घर बनायो होइन।
हामी गरिबले के गर्यौँ? गरिब जस्तोको त्यस्तो भुइँको भुइँमै छौँ अहिलेसम्म। 30 वर्षसम्म एमाले खाएको यो धरान हो कि होइन भन्नुहोस् त?
एमाले पनि गरे खाएको यो पार्टी स्वत काङ्ग्रेसले पनि खायो, के गरे केही गरेन, सबै आफ्नै उसमा लायो।
30 वर्षसम्म यो धरान एमालेको सरकारले खाएको, तर किन एउटा पुल बनाएन, एउटा घाट बनाएन, एउटा स्कुल बनाएन? कुनै गरिबको लागि एउटा केही पनि उहाँले महत्त्व गरेन। उहाँहरू आफ्नो लागि मात्रै गर्यो। किनभने पार्टीबाट जितेर आएछ, कमसेकम जनताले पनि अलिकति फर्काएर हेर्नुपर्छ नि त। ए मेरो जनताहरू मरिरहेछ, परिरहेछ, केटाकेटी कता हो, गरिब गुरुबा कता हो भनेर हेर्नुपर्छ पर्दैन? बाटो हेर्नु पर्यो, बाटो भत्किरहेछ, स्कुल भत्किरहेको छ।
अझै पार्टी बनेकै छैन, 5 वर्ष बितिसक्यो, त्यहाँबाट खै त बाटो
हाम्रो धरानको सभागृह अथवा मञ्च, मिटिङ बस्ने मञ्च कस्तो गति भएको छ, झ्याउ उम्रेर भित्ता भत्किएर कस्तो भएको छ, त्यो बनाउनु पर्छ परेन उनीहरूले? भोलि पर्छ मिटिङ कहाँ बस्ने? उनीहरूको चुलामा बस्ने? हँ, बनाउनु पर्छ पर्दैन त्यो उनीहरू? अनि के उनीहरूको बेडमा गएर बस्ने उनीहरूले? सबै जति भएको देशमा जति भएको हाम्रो राजाको पालामा बनाएको जति हाम्रो ऊ छ, सबै उद्योगहरू छ, सबै बेचेर खाइसक्यो।
सबै सकिसक्यो।
सबै 40वटा उद्योग, ठुल्ठुलो उद्योगहरू उहाँहरूले पालै पालो पालै पालो बेचेर खायो। एमाले आयो, एमाले बेच्यो, काङ्ग्रेस आयो, काङ्ग्रेसले राम्रो पायो, राम्रो बेच्यो, सब बेचेर खाइसक्यो, केही छैन।
अनि आज शनिबार के को खुल्ला हुन्छ हो?
अब यहाँको हाम्रो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जाँड रक्सी नखानुहोस्, तपाईँहरूले इन्जेक्सन नलाउनुहोस्, ट्याब्लेट नखानुहोस्, तपाईँहरूको जिन्दगी फलाउ फुलाउ यहाँ हाम्रो धरानलाई फलाउने फुलाउने कोसिस गर्नुहोस्। एकदम शुद्ध शरीरबाट, शुद्ध मनबाट यो विकास निर्माणमा लाग्नुहोस् सबै भाइ बहिनीहरूले। हामी त अब बुढाबुढी मान्छे, आज हो कि भोलि हो होइन, धारामाथिको घाम कहिले वर्ष वर्ष हिँड्दा हिँड्दै मरिजाने हो कि नभरे आफै जानु जानु मरिजाने हो कि के ठेगाना होइन। किनभने तपाईँहरू एकदम राम्रो होस्, अर्काले गरेको काममा तपाईँहरू एकदम हाँसी खुसीले साथ दिनुहोस्। अब हामी त बुढा, म त अब आउनु भन्नु आफै खुट्टा दुखेर आउनु सकेन, आज आएको। मेरो घर धर्मपथ हो, मेरो छोरा छ, सबैले चिन्नु पनि हुन्छ होला, सञ्जय राईको मम्मी हो म, सिङ्गापुरे हो मेरो छोरा, अहिले पेन्सनमा आएर बसेको छ घरमा। त्यस कारण भएर सबैले
दिदी धन्यवाद, तपाईँले यति मिठो शब्द राख्नुभयो। हजुरको नाम चाहिँ सुषमा राईज्यू।
सुषमा राई, मेरो माइती चाहिँ सिक्किम हो। फेरि सुन्नुभयो, मेरो माइती सिक्किम हो।
मलाई एउटा माइती, हजुर हजुर हजुर
मेरो बुढो चाहिँ यहाँ धरानको राईले मलाई उडाएर लिएर यहाँ बिहा गरे, के गर्नु र? मेरो माइती सिक्किम हो।
हजुर ठिक छ, हजुर तपाईँको, हजुर तपाईँ एउटा सिक्किमको चेली हुनुहुँदो रहेछ र हाम्रो यो धरानको एउटा यलम्बर राजाले चाहिँ उहाँलाई सिक्किमको राजाको चेलीलाई उडाएर यहाँ ल्याइपुर्याउनु भएको छ र उहाँ आएर यहाँ हाम्रो धरानको प्राङ्गणमा खुसीले बस्नु भएको थियो।
तपाईँहरूको सँगमा म आएँ, हाँसी खुसी छु।
तर त्यहाँदेखि अहिले मलाई यो सम्मान गर्दा दुई शब्द मलाई बोल्नु मन लाग्यो। दिदीज्यू, हरेक मान्छे के हुन्छ भने फटा नहोला, हामी जस्तो कर्मठ व्यक्ति पनि छौँ। हामी यो देशको धरानलाई राम्रो बनाउने, देशभरिको एक नम्बर बनाउने जमर्को गरेका छौँ।
हो, हामीलाई अलिकति खुट्टा तान्नेहरू होलान्, तर त्यस्तोलाई हामी चाहिँ एक क्षण पनि नपत्याइकन आफ्नो काममा लागिरहेछौँ। तपाईँले मलाई सम्मान गर्नुभयो। अरू पनि पार्टीको अध्यक्षज्यूहरू, अरू पार्टीको मान्छेहरू पनि यसरी आएर सम्मान थापिदिनु होला। तपाईँहरूले पनि दाजुभाइ, बाउ, गाउँघर, छरछिमेकीको समस्यालाई हेरिदिनु होला। तपाईँले आफ्नो पार्टीले मात्रै नहेर्नुहोस्। पार्टी भनेको एउटा सिद्धान्त बोकेको हुन्छ, तर त्यो सिद्धान्तलाई तपाईँले कुल्चेर हिँडेको हुन्छ। हाम्रो देशमा पार्टी भन्ने कुराले देश चल्दैन, सिद्धान्त बोकेको मान्छेले मात्रै देश चलाउँछ। तर सबभन्दा पहिले सिद्धान्त भनेको चाहिँ जनताको इच्छा र आकांक्षा के हो र जनतामा परेको समस्या के हो, त्यसलाई हल गर्नु नै त्यो एउटा सिद्धान्त हो। हामीलाई चाहिँ महल बनाएर घरमा गाडी लिएर हिँडेर के अरे प्रचण्डजी आउनुभयो। उहाँ अघि हाम्रो मेयर साहबले भन्नुभयो कि कुनै पनि देश विकास गर्नु छ भने जनश्रमको आवश्यकता छ। जनश्रम भन्दाखेरि तपाईँलाई के लाग्छ भने दुई पैसा पैसा दिएर त्यसलाई चाहिँ ज्याला समेत दिएर जनश्रम होइन। जनश्रम भनेको बालक श्रम भनेको ती होइनन्। अनाथ।
मेयर हर्क साम्पाङले चलाइरहनु भएको यो अभियानमा धरान र धरान बाहिरका मानिसहरूको पनि उत्तिकै सहभागिता हुँदै आएको छ। यो क्रममा धरानमा किराँत र यायोखा बेलबारी पनि मेयरको अभियानमा श्रमदान गर्न ब्यानरसहित यसरी उपस्थित भएको छ।
पन्जा त रहेछ नि त, पन्जालाई
होइन, त्यो एकछिन त्यो काँडा उखाल्दा मात्रै हो, नत्र अप्ठ्यारो के अरे।
ल ल ल ल, तपाईँको अभियान राम्रो छ है ल, संसारले हेर्दैछ।
ए
तपाईँको अभियानलाई हामी हेर्दाखेरि हामी यसरी धेरै भेट्नु मन लाग्छ।
हो, ल ल, खुसी लाग्यो।
त्यसरी सरसल्लाह गरिहाल्यो तपाईँको।
लु लु, हाम्रो पनि बेलबारी किराँत र यायोखाबाट आएको है ल।
ए रियलमा त यी यस्तो भन्छु म।
समूह। लु बिरुवा चाहिँ कता कता रोप्ने हो?
ए
ए किराँत राई धेरै राम्रो। लु
ल, तपाईँहरू कहाँ के कहाँबाट आउनुभयो? बेलबारी आउनुभयो?
अध्यक्षज्यू, अध्यक्षज्यू यता।
कतिजना आउनु भएको छ?
हामी झनै छौँ 50-60 जना।
त्यो माथि
अध्यक्षज्यूलाई बोलाउन। अध्यक्षज्यू यता यहाँ आउनुभयो।
त्यो हाम्रो माथिको त्यो उसो के अरे झाडी फाँड्ने छ कि छैन त्यहाँ टिम
यहाँ हाम्रो अध्यक्षज्यू उहाँ हुनुहुन्छ है, झन्डी बोकेर। यता यता
हाम्रो उसले गर्नु पर्यो नि।
अध्यक्षज्यू यहाँ मेयर साहबले बोलाउनु हुँदैछ।
ए
ल यता यता पर्दैन खाता हो।
पर्दैन है, खदा चाहिँ नलाइदिनु। ए खदा होइन।
फुल मात्रै ए।
धन्यवाद।
जितुमान राई म बेलबारी नगरको अध्यक्ष
ए ऊ झोला झोला झऱ्यो हजुर। हजुर ए
र हजुरको धेरै राम्रो कामहरू प्रगतिहरू गर्नुभएको
हजुर, त्यस्तो खासै त गर्न सकेका छैन।
उसले गर्दाखेरि हाम्रो पनि नगरहरूमा यो सन्देशहरू पुऱ्याउँ भनेर हामी पनि यहाँनिर आइपुगेका छौँ।
ए हुन्छ हुन्छ हजुर, हस् हस् हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद छ।
तपाईँको काम धेरै धेरै
धन्यवाद छ। के अरे आउनुभएको चाहिँ नि बेलबारी मोरङबाट आउनु भएको छ, किराँत र यायोखा नगर कार्य समितिको तर्फबाट यो चाहिँ नि हाम्रो श्रमदानलाई हेर्नलाई, अब यहाँ यसो बिरुवा पनि रोप्नलाई भनेर बिरुवा पनि ल्याउनु भयो होला, आउनुभएको छ।
बेलबारी।
यहाँहरू सबैलाई म ए हो स्वागत।
बेल मात्रै तपाईँको 150 बिरुवा ल्याएको छौँ बेलबारीको नाममा।
हजुर ए हो, बेलबारीको नाममा बेलै ल्याउनु भएको छ।
बेलै मात्रै ल्याएको छौँ आफ्नो पहिचानको लागि, अरू बाँकी पनि छ बिरुवाहरू।
ठिक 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 ठिक। हजुर, बेल अत्यन्त राम्रो फल, मिठो हुन्छ, मक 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 बास्ना आउँछ, तर खाउँ भन्छु खोजी मार्छु छैन, जे होस् ल्याउनु भएछ।
हजुर
अब चाहिँ हुने भयो है, अब हुने भयो। अनि यहाँहरू सबैलाई धन्यवाद छ, स्वागत सम्मान गर्न चाहन्छु। तर बगरमा होइन यस्तै छ, धुलो र हिलो मैला है, धुलो हिलो मैलामा चाहिँ नै अब हामी नखेली देश बन्दैन।
होइन, काम गर्नेलाई हिलो मैला के छैन,
मैले बुझेको चाहिँ हामीले वृक्षारोपण नगरी कृषिमा ध्यान नदिई देश बन्दैन है।
भन्दैन।
जसले जे नै भनोस् बन्नेवाला छैन। यो धेरै मैले हेरेँ, विश्लेषण गरेँ, बुझेँ।
त्यसले गर्दाखेरि अब यो अभियानमा हामी लागेका छौँ र धेरै रोप्यौँ, माथितिर थुप्रो, कापरतिर थुप्रो, तर तपाईँहरू पनि आउनुभएछ। अब यतादेखि उँधो धुलोतिर जाउँ है।
हुन्छ।
ल खदा पर्दैन, खदा होइन। अब अरू चाहिँ ननिकाल्नु है, अरू छ भने नलाउँदिनँ है म।
भयो।
झ्याउ हुन्छ कि यहाँ काम गर्नुपर्ने, खदा झुन्डिन्छ है। अब ननिकाल्नु है खदा, कसैले पनि ननिकाल्नु है त।
यो सही तपाईँले गर्नुभएको सही।
हजुर खदा अरू मन्त्रीहरूलाई लगाइदिनु, ठुलो मान्छेलाई, म सानो मान्छेलाई के
स्वीकार्नुहोस् अब अरू चाहिँ।
है त। ल फोटो चाहिँ खिच्नु न, फोटो ननिकाल्नु भनेको नगर्नु न, यसो ल ल ल, अरूलाई लाउनु पर्छ क्या, अरू मन्त्रीहरू ल लगाइदिइहाल्नु, मन्त्रीहरू आउँदाखेरि लाउने हो है। फेरि यसो गर्नुहुन्छ र मलाई मन पर्दैन।
एउटा ग्रुपिङ फोटो खिच्नु त, ग्रुपिङ फोटो तपाईँले खिच्नु ल।
पर्दैन, अब ननिकाल्नु है खदा। एकछिन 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 न, एकछिन न, एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन।
भयो, बिरुवा पो दिनुपर्छ। एकैछिन। एउटा फोटो खिच्ने कि
मेरो अनुरोध चाहिँ के छ भने, मेरो अनुरोध चाहिँ यो मिडिया मार्फतबाट के छ भने, मलाई यो खदा माला यस्तो लिएर नआउनुहोस् प्लिज। अब यो खदा कहाँ लाएर मैले अब यी फाल्नुपर्छ अहिले?
हो,
हेर्दा हेर्दै यहाँ मैले भुइँमा राख्दा उहाँहरूलाई अपमान गरे जस्तो पनि।
हुन्छ।
अब म धुलै सुन्नु न, धुलै धुलो हिलै हिलो काम गर्ने मान्छे हो म है।
यहाँ उहाँलाई त बिरुवा दिनुपर्छ।
अब खदा लगाइदिनुहुन्छ अनि यो खदा अब झुन्डिन्छ, अप्ठ्यारो भयो नि मलाई होइन। अनि भुइँमा राखिदिँदा पनि अपमान गरे जस्तो हुन्छ। त्यसले गर्दा एकछिन एकछिन आउँदा दिनहरूमा तपाईँहरूलाई भने होइन, यहाँबाट भन्दैछु कि अरूलाई, अरू आउँछन् नि त। आउँदा दिनहरूमा म भनेको अफिसमा बस्ने, घुम्ने कुर्सीमा बस्ने मेयर होइन। म भनेको खोला खोलीमा कुदिरा हुन्छु है। ए जनतालाई पानी खुवाउनु पर्छ भनेर तपाईँको ढुङ्गा बोकिरा हुन्छु, पाइप तानिरा हुन्छु, बिरुवा रोपिरा हुन्छु। म त यस्तो खालको मेयर भएको कारणले अब यो खदा लाएपछि त ए घुम्ने कुर्सीमा गएर बस्न त आनन्द भयो नि त। अब मलाई यो झ्याउ भयो है। अब अहिले यसो गरेर भुइँमा राखेँ भने हेर मैले लगाइदिएको खदा त्यसले त्यहाँ गएर फाल्यो भन्नुहुन्छ। त्यसले गर्दा मलाई खदा माला चाहिँदैन, खदा माला मलाई चाहिँदैन, बरु बिरुवा चाहिन्छ, बिरुवा दिनुहोस्, बिरुवा चाहिँ बिरुवा बरु बिरुवा चाहिँ ल्याइदिनु, खदा माला होइन। ल ल ल ल ल ल रोप्नुपर्छ।
हामी पनि आउँछौँ।
ल फोटो खिचौँ, एउटा ब्यानरमा फोटो खिचौँ अनि जाउँ काम गर्नु है।
दर्शक महानुभाव, यति बेला किराँत राई यायुखा नगर कार्य समिति बेलबारीबाट पनि यो वृक्षारोपणका लागि जोडिनु भएको छ, जुन धरानमा विभिन्न ठाउँहरूमा वृक्षारोपण भइरहेको छ शनिबार बिहान 7 बजे।
ब्यानर
र यस अभियानमा चाहिँ किराँत राई यायोखा बेलबारीबाट पनि जोडिनु भएको छ। यहाँ भर्खरै मेयर साहबले सम्बोधन गरिसक्नु भएको छ।
हामीले नि अब यो एउटा कुरामा अस्ति मैले भने यो के छ भने सैद्धान्तिक ज्ञान मात्रै लिएर बिग्रिएछ क्या हाम्रो देश, तर लिनु त पर्छ। त्यसो भन्दा मैले त्यो भन्न खोजेको होइन, तर हुन्छ, धन्यवाद। किताब पढौँला, फुर्सद मिलाएर पढौँला भाइ बोक है।
मेयर साहब, एउटा कुरा, एउटा क्वेसन यो संरक्षणको बारेमा चाहिँ के कस्तो योजना बनाइराख्नु भएको छ?
हस्, धन्यवाद। उता भन्नु न, छोटो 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 भन्दैछु त मैले। प्रहरी छ हाम्रो, के अरे हेरालुहरू छन्, थुप्रो छ, हामी आफै गर्छौँ, गोडिरहेछौँ। हामी यहाँ एक दिन जो के अरे रोपेर जाने होइन नि, हामी त खोलाखोलीमै बसिरहेको हुन्छौँ। म भन्दैछु त, अफिसमा म बरु थोरै भेटिन्छु, खोलाखोलीमा धेरै हुन्छु है। यो तपाईँसँग भेट पनि नि अफिसमा भने भेटै हुँदैन है, खोलामा मात्रै हो। त्यसले गर्दा आज शनिबार पऱ्यो, ठिक छ, संरक्षण हाम्रो हुन्छ। हामीले 100वटा रोपेका छौँ भने 3टा मात्रै मरेको छ, 3% मरेको छ। बाख्राहरू के अरे उ गऱ्यो भने त्यसलाई हामीले पक्रेर जरिवाना तिराइहाल्छौँ है, बाख्रा छोड्ने। अब हामी यहाँनिर ड्रोन पनि किन्दैछौँ, यहाँ बसेर हाम्रो सेक्युरिटीले यसो गर्छ, माथितिर हाम्रो ड्रोन उड्छ, थाहा भइहाल्छ है। र यसरी जान्छौँ र प्रविधिलाई पनि प्रयोग गर्छौँ हामी यो संरक्षणमा। ल अहिले काम गरौँ है। तपाईँहरू रेडी हुनुभयो? कहाँ रेडी हुनुभयो? खोइ फाल्टो एक ठाउँमा रेडी हुनु न भनेको क्या, यो भिडमा त ल ल अब यसरी बस्नु।
हाम्रो किराँत राई यायोखा नगर कार्य समिति बेलबारी।